हजुर चुरोट नलिनुहोस् न।
किन?
यति राम्रो मान्छेलाई जलाएर निस्केको धुवाँ मलाई राम्रो लाग्दैन, मलाई राम्रो लाग्दैन, मलाई राम्रो लाग्दैन नि।
लीला, तिमी मेरो जीवनमा आयो किन? किन?
सर हजुर चुरोट नलिनुहोस् न।
किन?
यति राम्रो मान्छेलाई जलाएर निस्केको धुवाँ मलाई राम्रो लाग्दैन नि।
सुन्नुहोस् त, तपाईँको नाम सोध्न सक्छु?
लीला।
लीला।
हजुर। हेलो, को?
म खरानी।
खरानी?
धुवाले जलाएर बाँकी रहेको खरानी त हुन्छ नि।
हावासँग बचेर बस्नुहोस् है महोदय।
किन?
खरानीलाई हावाले भेटायो भने उडाएर अस्तित्व मेटाइदेला नि।
भनेपछि चिनियो।
घायलहरूलाई चिन्न कुन ठुलो कुरा भएर आफै परिचय दिँदै हिँड्छ।
आफू भने आधुनिक खालको पिरती लाउँ भनेर होइन त, ढुङ्गे युगको परिसी क्या हो?
हो हो, माया गर्नेहरू मनबाटै गर्छन् नि, देखाइरहनु पर्छ र?
देखाउनु त मलाई पनि कहाँ रहर छ र, तर यहाँ भित्रको कुरा कसले देख्छ र? जे देखिन्छ त्यसलाई नै सत्य मानिन्छ होइन र?
खै मलाई त यस्तो कुरा थाहा छैन।
हेर्नुहोस् मिस, मलाई पनि यो बारम्बार भेटघाट गर्ने, तिमी मेरो मुटु हौ, तिमी मेरो धड्कन हौ भन्ने यस्तो माया गर्न आउँदैन।
होला होला, देख्दैछु।
अब उमेर अनुसार अलिअलि चञ्चल त हुनै पर्यो नि। अब तिमी मेरो म तिम्रो हुन्छौ भन्ने त ग्यारेन्टी हुनु पर्यो नि त।
ल ल, अब म तँसँगै बिहे गर्छु भयो। मलाई झेल्नलाई त्यति सजिलो छैन है सर। मलाई त आमा बाबाले यस्तालाई कसले पत्याउँछ र बिहे गर्छ भन्छन्।
अब भन्नु त मलाई पनि मेरो घर परिवारले तेरो भाग्यमा खासै गतिलो केटी छैन भन्छन्।
ओहो है,
हो त मिस, आफू त गर्दै नगर्ने, गरेपछि प्रेम र विवाह एउटैसँग गर्ने सोच भएको मान्छे।
लु शुभकामना।
तपाईँलाई पनि हार्दिक शुभकामना। म जस्तो मान्छेसँग भेट हुनुभएको छ।
हे आम्मा हो, यो कानले नि के सुन्नु परेको होला। 72को भूकम्पमा किन मरिन भनेको त यही सुन्न पो रहेछ।
हुन सक्छ यस्तो मान्छेलाई यहाँ माथि लिएर के गर्ने भनेर पनि।
ए त जान्ने भएको, धेरै मलाई घोचेर नबोल है, फेरि मेरो रिसमा जलेर खरानी होलास्।
लु भो, आजसम्म खरानीमा आगो लागेको देखेको छैन है मैले।
ए हजुर त खरानी पो है, ख्याल गर्नुहोस् है, हामी त हावा पनि हो नि, फु गरेर उडाइदिउँला नि फेरि।
नसकिने भो, नसकिने भो।
मैले पहिला नि भनिसकेँ नि, मलाई जस्तो पाए त्यस्तैले झेल्न सक्दैन भनेर।
अब आफ्नो कर्ममा परेको नझेलेर के गर्नु, मुया लाग्दो रहेछ।
गरिस् खुब माया, अघि त स्वर्गमा पनि अट्दिनस् भन्दै थिइस् त।
हेलो, तपाईँको फोनमा टावर छैन क्या मिस? कस्तो काटिँदै आउँदैछ।
ए अब त मेरो आवाज पनि काटी त आउन थाल्यो होइन मुर्दार?
हेर न संस्कार।
के के के?
हेलो,
नमस्कार सर,
नमस्कार हजुर।
हजुरसँग एउटा सानो काम थियो, आज दिउँसो भेट्न मिल्छ होला?
कस्तो काम होला हजुर? अनि हजुरको नाम बताइदिनु भएको भए हजुरप्रति आभारी हुने थिएँ।
म सुभाष, लीलाको साथी।
लीलाको साथी? हुन्छ, कुन ठाउँमा भेटौँ भन्नु त?
तपाईँ कहाँ भन्नुहुन्छ त्यहीँ सर।
यसो गर्नुहोस् न, शीतल हाइट रिसोर्टमा भेटौँ न है।
लोकेसन अलिक गाह्रो पर्ला जस्तो छ नि सर।
पर्दैन, म तपाईँलाई लोकेसन सेन्ड गरिदिइहाल्छु नि।
तपाईँ नै हो सुभाष?
हजुर हो, बस्नुहोस् न।
हस्,
के लिनुहुन्छ सर?
भयो, पर्दैन।
होइन, त्यसो भनेर कहाँ हुन्छ भाइ, एउटा चिया ल्याइदिनुहोस् न।
के कुरा थियो होला सर त्यस्तो?
त्यस्तो त खासै केही पनि होइन। तपाईँ र लीलाको चिनजान भएको कति भयो?
भयो त्यस्तै 3-4 महिना।
ए हो र सर?
हजुर हो सर। हस्, धन्यवाद। तपाईँ लीलाको को पर्नुहुन्छ?
लीला मेरो श्रीमती हो।
हेर्नुहोस् सर, तपाईँ एउटा पवित्र नारीमाथि अपत्यारिलो आरोप लाउँदै हुनुहुन्छ।
हेर्नुहोस् सर, मैले कसैलाई पनि आरोप लगाइराखेको छुइनँ।
लीला मेरो सबैभन्दा विश्वासिलो साथी हो। तपाईँ उहाँलाई यसो भन्न पाउनुहुन्न। तपाईँसँग के प्रमाण छ?
म तपाईँलाई प्रमाण देखाउँछु, तर एउटा शर्त।
कस्तो शर्त?
लीला अलिक रोगी छ, उसलाई म अरू मानसिक तनाव दिन चाहन्न। त्यसैले तपाईँ र म बिचको यो कुरा अन्त बाहिर जाँदैन भने तपाईँलाई म
तपाईँको सभ्यता र आदरताको सम्मान गर्दछु म। म पनि एक पुरुष हो, त्यसैले आफ्नो वचनमा पक्का छु। तपाईँ र ममा भएको कुरा कसैले थाहा पाउने छैन।
तपाईँको विश्वास लाग्छ सर, पछि हजुरलाई नै गाह्रो नहोस् भनेर मैले भेट्ने इच्छा जगाएको। ल हेर्नुहोस्, अब त विश्वास गर्नुहुन्छ होला नि सर?
अब के बाँकी रह्यो र सर? ए हुन्छ सर, अब बिदा पाऊँ। एउटा काम थियो, मैले त भुसुक्कै बिर्सेछु।
मलाई नराम्रो नसोच्नुहोस् है।
सर हजुर चुरोट नलिनुहोस् न, यति राम्रो मान्छेलाई जलाएर निस्केको धुवाँ मलाई राम्रो लाग्दैन, मलाई राम्रो लाग्दैन, मलाई राम्रो लाग्दैन नि।
किन?
लीला मेरो श्रीमती हो, लीला मेरो श्रीमती हो, लीला मेरो श्रीमती हो।
हावा पनि हो नि, हावा पनि हो नि।
को छ भित्र? आधा घन्टा भइसक्यो त।